सधैँको जस्तो यो महिना पनि सकियो, ठिक त्यसै गरी जसरी अघिल्ला महिनाहरू सकिएका थिए। सधैँको जस्तो कोठाको भाडा, सधैँको जस्तो कलेजको फिस, सधैँको जस्तो सरकारलाई ट्याक्स, सधैँको जस्तो रासन पानीको खर्च, सधैँको जस्तो बाटो खर्च यो महिना पनि त गर्नै पर्यो। अनि सधैँको जस्तो घरमा पैसा पठाउने सपना अधुरो हुने भइ नै हाल्यो। 15 लाख खर्च गरेर आफ्नो सम्पत्ति धितो राखेर बाले विदेश पठाएका। मेरोभन्दा ठुलो सपना त अझ बाको होला। छरछिमेकमा बडो शानका साथ छोरो जापानमा छ भन्दा हुन्। टाउकाको टोपी अझ ठाडो बनाउँदै महिनामा यति कमाउँछ कान्छोले भन्दा हुन्। आमा पनि त कति खुसी होलिन्। भने जस्तो काम नपाएको कान्छोले एकैपटक जापान गयो भनेर कान्छाको भविष्य बन्यो भन्दै हुन्। तर आफ्नो कथा त बेग्लै छ। विदेश त बिरानो देश भएर नै विदेश भनेका रहेछन्। कता हो कता टाढा, मनैदेखि टाढा, नमरी स्वर्ग कहाँ पुगिन्छ र? यी चिल्ला सडक, अझ सुन्दर पार्क, सुकिला मान्छे, अग्ला चम्किला भवन अनि चर्को म्युजिकको डिस्को बारका सुन्दरीहरू, यहाँको शान नै अर्कै छ। तर कहिले मन त्यता लागेन। लयवरी लयको भाकामा लय मिलाउँदै माथि लेकबाट साँघुरो बाटो हुँदै झरेको एक हुल घाँसेको डोकाबाट फैलिएको मडिलो र काफलको सुगन्ध नै मलाई त अति प्रिय लाग्छ। तन यता भए पनि मन उतै पाखा पखेरुमा डुलिरहन्छ। मेरा बाह्रखरीका अक्षर कति राम्रा थिए, क कति राम्रो थियो अनि म कति राम्रो, तर यहाँको अक्षरसँग कहिले प्रेम बस्न सकेन। मेरो भाषा कति सरल र रसिलो थियो, तर यहाँको भाषा कहिले मिठो भएन। पर्दा मलामी पर्दा जन्ती भन्ने संस्कारबाट हुर्केको मान्छे म यहाँ त आफ्नै घरमा 6 महिना अघि मरिसकेको बाबुको हालखबर बुझ्न 6 महिनापछि बल्ल तल्ल पुग्छ छोरो। यताको बारेमा अरू पनि केही भन्नुपर्छ र अब? छोरोले तोतेबोलीमा बा भन्न थालेछ। म जापान आउँदा ऊ उसकी आमाको पेटमा थियो। उसले बा भनेको सुन्न मेरा कान लालायित थिए। मेरा यी कान उसको मुख नजिकै राखेर सुन्न मन थियो, तर मोबाइलबाट सुने। तोते बोल्ने छोरी त अब ठुली भइछे, कति गफ गर्ने भइछे, सुनिरहँ जस्तो। श्रीमतीको के कुरा गरौँ र खै, जति कुरा गरे पनि अपुरै हुन्छ। उही त हो मेरो जिन्दगीको सारथी। उनी बिना मेरा हरेक सपना अधुरा छन्, अपुरा हुन्छन्। स्वर्गै भए पनि परिवार बिना एक्लै बस्दा मन खुसी हुँदो रहेनछ, नत्र जापान त जापान नै हो नि। हामी निम्नवर्गीय नेपालीको लागि सपनाको संसार, तर जे जस्तो भए पनि घर परिवारकै याद आउने, तिनकै माया लाग्ने। तर मायाले मात्र जीवन नचल्ने रहेछ। सर्टिफिकेट सिरानीमा राखेर कति सुत्नु, उद्यम नै नगरी कसरी बाँच्नु? रहर थिएन, बाध्यता थियो। लागेको थिएँ विदेश त्यही भएर। भोलिको सुखको खोजीमा आजको दुःख सहिदिन्छ मान्छे। म मात्र कहाँ हो र, पचासौँ लाख नेपालीको नियति यही नै हो। यो परचक्रीको देशमा अनिदो भएर मध्यराति काम गरिरहेको छु, पुलिसको आँखा छली छली लुकी लुकी। कहिले पकाउन भ्याउँछु, कहिले भ्याउन, जस्तो भ्याउँछु उस्तै खान्छु। के गरौँ त, ड्युटी नै उस्तो पर्छ। धेरै छन् मनका पीडा, बताउनु यहाँ कसलाई, को छ र सुन्ने मान्छे? अर्काको देश। यति गर्दा पनि खै र आउँदाको ऋण चुक्ता गर्न सकेको। यहाँ पनि त रुखका पात होइन रहेछ पैसा, बटुला निकै गाह्रो हुने। मान्छेको सबैभन्दा प्रिय चिज रहेछ पैसा, तर यो पैसा अर्काको हातबाट फुत्काउनु पर्ने। अर्काको सबैभन्दा प्रिय चिज उसैको हातबाट खुसी बनाएर लिन कति गाह्रो होला। हो, पैसा कमाउन गाह्रो छ। त्यसमाथि यो त साह्रै महँगो ठाउँ, खर्च कटाएर पैसा जोगाउन मुस्किल छ। तर मैले हुनेसम्मको बचत गरिरहेको छु। घरका सबैलाई सुख दिने आशमा म यहाँ दिनरात नभनी खटिरहेको छु। यो महिना पनि कान्छोले थोरै पैसा पठाएछ नभन्नु ल बा, सकेसम्मको पठाएको छु। सिटी एक्सप्रेसमा पैसा लिन जानु है। उही विदेशीको छोरो प्रचण्ड हुमागाई, पनौती 12, काभ्रे, हाल जापान, फुकाको।